काउली तिमीहरूसँगै गाउन आएको। पहिला गयो भयो भन्छ, त्यो छाता मुखमा हालेर खोल्नु। काउली खोइ
हजुर भन्नुहोस्।
सुनाउनुहोस् न, कस्तो छ तपाईँको हालखबर?
ए मेरो त ठिकठाक छ। हजुरहरूले यस्तो राम्री मान्छेले यो बुढीलाई माया गरिदिनुहुन्छ, म त फुरुङ्गै छु, ढल्या मात्रै छैन हजुर।
म त एकदमै धेरै माया गर्छु तपाईँलाई। अनि नेपाल आइडल नि, नेपाल आइडल हेर्नु भएको छ कि छैन?
हो र, म पनि त्यस्तै माया गर्छु त। मस्तले सुती सुती बेटा पल्टी पल्टी हेर्ने।
भनेर आउनु पर्दैन, घर भर्नु पर्दैन।
अनि तिमी सुतिरहेको थियौ त अल्छीका बान।
सुत्यो भन्दैमा घरै एक्लै छोडेर बुढा मान्छेले यहाँ न चाउलो खानु दिएको छ न के खानु दिएको छ, यत्तिकै काठमाडौँ आयो।
बुवा नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। सुर्खेतदेखि
सुर्खेतदेखि। आमा चाहिँ
मेरो पति राजा क्या उहाँ, मेरो पति छाप, अल्छी पति छाप उहाँ।
ए, अनि बुवाको नाम नि?
मुर्दार्नी।
बुवाको नाम?
यसको नाम काउली, मेरो नाम ब्रोकाउली। यसलाई मैले किन यहाँ नेपाल आइडलमा पठाएँ भन्दाखेरि नि यसले मलाई झुटो बोली क्या।
हजुर, के झुटो बोल्नु?
के भन्यो भने त्यो नेपाल आइडलमा गइसकेपछि यार बुढा त्यो गोल्डन माइक्रोफोन भन्ने हुन्छ, हेरी त्यो माइक्रोफोन चाहिँ मैले जित्छु भनेर भन्दाखेरि अब लोभे मन क्या नानी है। मैले चाहिँ के सोचेँ भन्दाखेरि गोल्डन माइक्रोफोन पाइहाल्यो भने त त्यसलाई पगालेर दुईवटा दाँत यिनका, एउटा दाँत मेरा, गाउँभरिमा हाली मुहाली हाम्रै हुन्छ, हेरे कति इज्जत हुन्छ भनेर पठा। तैँले त जित्नु पर्दैन गोल्डन माइक्रोफोन।
गीत त राम्रैसँग गएको थियो नि, फुलको थुङ्गा भएर गयो गङ्गाको पानीमा भनी, त्यो राम्रो छैन र नानी?
एकदमै राम्रो थियो आमा, होइन?
हाम्रो फेरि माया भनेको कस्तो भन्दाखेरि रिस उठ्यो कि दाँत झार्दिने, यसको दुईवटा दाँत मैले झारेँ, मेरो एउटा दाँत।
अनि तिनको मैले दुईटा झार्छु भनेर कसेर दिएको, नसकेर पो एउटा झरेको।
यसका बडा हिंसक माया छ हाम्रो। यसका जुन निधारमा पस्ने चिन्ह छ नि त्यो मैले राखिदिएको हो क्या।
अनि तपाईँको चाहिँ यो के चिन्ह हो त?
यो आश्चर्यवाचक चिन्ह क्या नानी। यस्तो
किन त्यस्तो त?
यसको कुरा सुन्दै मलाई आश्चर्य लाग्यो।
कस्तो रे फेरि एकचोटि गरिदिनु त।
ए यसलाई हेरेर मेरो अनुहार नै ए भइरहेको छ आश्चर्य क्या।
म त्यति राम्रै छु भन्छन् क्या यिनी यस्तो बुढेसकाल।
म एकैछिन म भन्छु यसको प्रश्न चिन्ह किन राखेको भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कसँग त्यति पैसा छैन होला जति योसँग प्रश्न छ। यो प्रश्न राष्ट्र ब्याङ्क हो, अरूले पनि योसँग दुई चारवटा प्रश्न उधारमा लिन्छ। यो
अनि आरहेछ त किन अनि रिमा नानीसँग पोलखोल जाउँ त फेरि?
नानी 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 तपाईँले आफ्नो लागेको कुनै त्यो लक्का बुढा पाउनु भएको छ?
किन नखोज है, तिमीलाई फेरि लगाइदिन्छु म फेरि। ल त
कस्तो हो यो लक्का बुढा भनेको चाहिँ?
लक्का नौजवानहरू काम लाग्दैन, लक्का बुढा।
आफू जस्तो भन्न खोजा होला नि त।